ठुलो छहरे झरना, लौके झरना वरिपरि प्रदूषण बढ्दो, स्थानीयलाई सकस। काठमाडौँबाट करिब 32 किलोमिटर उत्तर नुवाकोटको शिवपुरीमा अवस्थित मनमोहक लौके झरना घुम्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या बढेसँगै त्यस क्षेत्र आसपासमा प्रदूषण पनि वृद्धि हुन थालेको छ।
वातावरणमा प्रभाव पारेको छ, पर्यावरणमा प्रभाव पारेको छ। यहाँको हामीले जुन परिकल्पना गरेर अगाडि बढेका हौँ त्यसमा हामीलाई ठेस लागिसक्यो। कसरी भन्दाखेरि यहाँ फोहोर मैला व्यवस्थापन गर्न नै प्रमुख चुनौती भएको छ अहिले। जथाभावी प्लास्टिकजन्य सामानहरू, त्यसपछि बोतलजन्य सामानहरू चाहिँ पर्यटकहरूले बोकेर आउनुहुन्छ, उहाँहरूले खानुहुन्छ र जथाभावी फालेर जानुहुन्छ। यो उहाँहरूले जथाभावी फाल्न हुँदैन भनेर नबुझ्नु भयो कि हामीले ठाउँ ठाउँमा त डस्टबिनहरू राखेका छौँ, तर धेरै ठाउँमा देखिएको छ चाहिँ पर्यटकहरू जाने ठाउँ सरसफाइमा त्यहाँको स्थानीयको भन्दा पनि पर्यटकहरूको पनि प्रमुख भूमिका रहन्छ।
उक्त झरनाको मनोरम दृश्य अवलोकन गर्न आउने पर्यटकहरूले पानीका बोतल, प्लास्टिकका प्याकेटहरू तथा अन्य नकुहिने फोहोरहरू जथाभावी फाल्ने गरेका कारणले गर्दा फोहोरका थुप्राहरू देखिन थालेका छन्, जसका कारण झरना र वरपरको सुन्दरतामा कमी आउने गरेको र घुम्न आउने पर्यटकमा पनि नकारात्मक सन्देश जान थालेको स्थानीय बासिन्दा तथा व्यवसायीहरूले गुनासो व्यक्त गर्नुभएको छ।
झरनाको सुन्दरता र झरनासम्म आउने पर्यटकलाई खान बस्न सुविधा यो बिस्तार बिस्तार हुन्छ। यति छिटै नै एक वर्षमै त्यति छिटो परिवर्तन त भइहाल्न गाह्रो नै हुन्छ। बिस्तार बिस्तार हामी गर्दै जान्छौँ। झरनासम्म आउने जोसुकै आन्तरिक पर्यटकहरूले चाहिँ अब म निवेदन गर्छु यहाँहरूलाई, फोहोरजन्य पदार्थ ल्याएर जथाभावी फोहोर गरेर चाहिँ नगइदिनु होला। र हाम्रो यो जुन झरना, यो जङ्गल क्षेत्र जुन सुन्दर छ, जुन सुन्दरता हिजो थियो अहिले चाहिँ कुरूप भइसक्यो। यसलाई यहाँहरूको पनि साथ सहयोग होस्।
राजधानी नजिकै रहेको पर्यटकीय क्षेत्र लौके झरनाको व्यवस्थापन, प्रचार प्रसार तथा पर्यटन पूर्वाधार निर्माणमा सरकारी तौरबाट आवश्यक पहलको खाँचो रहेको समेत स्थानीय व्यवसायी गोपाल सिलवालले जानकारी दिएका छन्।
नुवाकोटकै प्राकृतिक सुन्दरताले भरिपूर्ण शिवपुरी गाउँपालिकाको र ककनी गाउँपालिकाको सीमामा अवस्थित ठुलो सहरे, हाल यस झरनालाई लौके झरना पनि भनिन्छ र यतापट्टि कोप्चीको झरना पनि छ, सानो सहरे झरना। यो झरना क्षेत्रमा जङ्गल छ। यो जङ्गल झरनामा आन्तरिक पर्यटकहरूलाई यहाँसम्म लिएर आउने र यो गाउँको विकासमा पनि आन्तरिक पर्यटकले आर्थिक उपार्जनमा गाउँको सहयोग पुग्छ भन्ने ध्येयले हामीले गत वर्षबाट यो झरनाको प्रचार प्रसार र झरनासम्म जाने बाटो निर्माण, गाउँपालिका र वडाको आर्थिक सहयोगमा र यो युएनडिपीको एउटा संस्था छ एसटिएलआरपी, यो सबै संस्थाहरू मिलेर बाटो पनि बनायौँ हामीले। झरनासम्म जान बाटो थिएन। हामीले आन्तरिक पर्यटकहरू यति धेरै आउनुहुन्छ भन्ने अनुमान पनि गरेका थिएनौँ। अनुमानभन्दा हाम्रो चाहिँ धेरै आउनुभयो। यसको लागि हामी ज्यादै हर्षित छौँ, खुसी छौँ।
डिपिआर तयार गर्ने, योजना तर्जुमा गर्ने, बजेट निकासा हुने गरे तापनि कागजमै सीमित हुने योजनाले यस्ता पर्यटकीय गन्तव्यहरू ओझेलमा पर्दै आएका छन्।
यस लौके झरना, यस छहरे झरनासम्म पर्यटकहरू आउँदामा बाटोमा धेरै सुन्दरता, सुन्दर सुन्दर यहाँबाट चाहिँ हिमालहरू देखिन्छ, गणेश हिमाल देखिन्छ, गणेश प्रथम द्वितीय देखिन्छ, लमजुङ हिमाल देखिन्छ, मनास्लु हिमाल देखिन्छ, मनोहर फाँट, थानसिङ फाँट देखिन्छ, जहाँ हरेक दुई दुई महिनामा तिन तिन महिनामा कृषि बालीहरू परिवर्तन भइरहेको हुन्छ। कहिले धान बाली छ, कहिले गहुँ बाली छ, कहिले तोरी बाली सँगसँगै हुन्छ। चाहिँ यो बेलामा पनि सबै हेर्नलाई आनन्दमोहक छ। फोटोग्राफी गर्न, भिडियोग्राफी गर्नलाई सनराइजको समयमा हिमालहरू देखिन्छ, सनसेटको समयमा यहाँबाट धेरै राम्रो चाहिँ अझै हिमालहरू सनसेटको समयमा पनि धेरै राम्रोसँग देखिन्छ।
प्राकृतिक चाहिँ सुन्दरताले भरिपूर्ण लौके झरना जङ्गल एरिया, यो आनन्दमोहक ठाउँ छ।
सरकारी निकायहरूले यस्ता प्राकृतिक सम्पदाको उचित संरक्षणमा जोड दिए मात्रै प्राकृतिक सौन्दर्यले भरिपूर्ण गन्तव्यहरूलाई संरक्षण तथा व्यवस्थित गर्न सकिन्छ, जसबाट स्थानीय स्रोत साधनको उच्चतम प्रयोग गरी आर्थिक समृद्धि तथा रोजगार सिर्जना गरी देश विकासमा टेवा पुग्ने निश्चित छ।